होइन, यो बुढोले किन फोन उठाउँदैन? माल विदेश उडाउँछु भन्थ्यो, कतै आफैले त उडाएन।
ओइ सोस्तानी, आज कृष्ण जन्माष्टमी, अनि त पूजा गर्नलाई मन्दिर जाँदिनस्?
ए म जाँदिनँ, त आफै जा।
किन?
ए छोड त्यो कुरा, आजभोलि मेरो बुढोले फोन नै उठाउँदैन, विश्वासै लाग्न छोडिसक्यो।
ए छोड्दे, केटाहरू यस्तै हो, चाट्न पायो भने यति चाट्छ नि। दिमाग नयाँ हुँदा यति हान्छन् यति हान्छन् नि गफ, पुरानो भएपछि खै के हुन्छ कुन्नी, धान्नै सक्दैनन् क्या घर व्यवहार।
ए छोड्दे, तैँले पार्लर खोल्छु भन्थिस् नि, कहिले खोल्छेस्, के भयो?
खै कसरी हुन्छ, पैसा नै छैन, खोल्न पाए त राम्रै हुन्छ। जे गर्नु पैसाले गर्छ, आफूसँग एक रुपियाँ पैसा छैन। मैले त विदेश जाने नै सोचेको छु।
ए तेरो बुद्धि पनि कस्तो छ, विदेश जान चाहिँ पैसा जुटाउन सक्ने, आफ्नै देशमा केही व्यवसाय गर्न पैसा जुटाउन चाहिँ नसक्ने?
यहाँको चलन नै यस्तै छ त, म के गरौँ? विदेश जान्छु भन्यो भने सबैले पैसा दिन्छन्, नेपालमै व्यवसाय गरौँ भन्यो भने कसैले एक रुपियाँ दिँदैनन्, म के गरौँ भन त?
ओके, तँ चिन्ता नगर, बुढोले माल उडाउने भनेको छ, उडायो भने म पैसामा तँलाई हेल्प गरौँला।
हेलो, मा चिन्ता नगर न बुढी। ओ sorry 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 sorry, really sorry है। मेरो 21 वर्षको कलकलाउँदो श्रीमतीलाई बुढी भनेको छु, सरी है सरी। यसपालि त कोरियाको बेमौसमी हावा खान गइन्छ बुढी, तर के गर्नु, यहीँको लोकल रक्सी र भुटन खाना लेखाएर रहेछ। एक नम्बर मात्र नपुगेर हो, नति केटो सारा कोरिया बुढी। ल राख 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 है राख।
लाउने एक ब्याग लाउनुहोस्, यो साथीलाई पनि हालिदिनुहोस् एक एक ब्याग। साथी ल तपाईँहरू तान्दै गर्नुहोस्, म त भाइ मेरो काम छ।
भाइ कोरिया किन जानुपर्ने? रक्सी खाने पैसा यहीँ काम गरे पनि हुँदैन।
या सुड्डो, क्या कुरा गरे होला? रक्सी खाने पैसाले फ्याक्ट्री खोल्ने भए त विदेश किन जानु पर्थ्यो होला?
या केटै भनेको के गर्ने जाउँ।
आयो रक्सी पनि धेरै खाइयो। ल भाइ म लागेँ। खै बाटो बाटो ए ल बाई बाई बाई।
के हो जङ्गे भाइ, आज त निकै जङ्गिनु भएको छ त। बुढीसँग हो?
होइन, राजा वीरेन्द्रलाई हो। होइन, यो महिलाहरूलाई अरूको कुरामा के चासो हुन्छ हो? साउनी कति भयो? कति भयो?
250 भयो।
250। कहाँ राख्यो पैसा फेरि? यसलाई तालमै राख्दैन पैसा। ए लिनुहोस्, 250 काटेर 750 फिर्ता दिनुहोस्।
होइन, यो भाइ त पागल भयो कि क्या हो? 100 रुपियाँ दिएर 750 फिर्ता पो माग्छ बा। कस्तो कस्तो खालको मान्छेहरू आउँछ है आउन पनि यहाँ।
ए यसो गर्नुहोस् न, त्यो 100मा पछाडि एउटा शून्य थपेर 1000 रुपियाँ बनाउनुहोस् न, मिलाएपछि मिलिहाल्छ नि, बनाउनुहोस्। ल ओके बाई, फेरि भेटौँला अर्कोचोटि कोरियाबाट आएपछि तिम्रो पैसा तिरौँला। ल त्यहाँ जङ्गबहादुरको नाममा अकाउन्ट खोलौँ ल। म कोरिया गएर आएपछि तिम्रो पैसा तिम्रो पसलै किनिदिन्छु म, पैसा त के टेन्सन। ल बाई बाई। ओके।
कस्तो पागल रहेछ मान्छे पनि।
भैँसी कसम यार, त पनि क्या लक्कीको मान्छे छस् यार, सुटीले छोटै नछर्ने भयो यार तँलाई पनि। अनि खै त सुटीसँग पैसा फुत्काउँथ्यो भन्थेस् त, फुत्काइस्? यस पैसा
ए रैल नगर न।
होइन, टाइम पनि यतिखेर भइसक्यो, तेरो नयाँ छम्मा आउँछु भन्थ्यो त, खै त आएको?
त्यही त यार,
हेर आकाश, छम्मा भनेको मोबाइल पसल जस्तै हुन्, नयाँ मोबाइल किन्ने बेला त त्यहाँ कुरा गरेर मोबाइल बिगाउँछन्, मोबाइल बिग्रेर पछि साट्न जाँदा चुथिया बनाएर पठाइदिन्छन्।
त्यही त।
हेर भाइ, त्यस्तो काममा नलाग। अँ साँच्चै तैँले छम्मालाई प्रपोज गरिस् त?
त्यस्तो होइन यार सागर, प्रपोज न त उसले गरेको छ न त मैले गरेको छु, तर दामी माया गर्छु यार उसलाई म। भैँसी कसम, आज त्यही भएर प्रपोज गर्नलाई जे पर्छ पर्छ भनेर तँलाई लिएर आएको छु।
अनि तेरो छम्मा आएकै छैन, कसलाई प्रपोज गर्छस्?
आज जनै पूर्णिमा हो, तँलाई थाहा छैन?
तैँले छम्मा बनाउन लाग्यो कि बहिनी बनाउन लाग्यो यार? तँ पनि मान्छे कस्तो छस् यार।
आकाश, तिमी यहाँ कहाँ आएर बसेको? मैले तिमीलाई कहाँ कहाँ खोजेँ। तिमीलाई आजदेखि मेरो एकदम नजिकको मान्छे बनाउने मन छ जुनी जुनीलाई। आज रक्षाबन्धन, म हजुरलाई दाइ बनाउँछु ल, र मेरो सधैँ रक्षा गर्नुहोस् है दाइ।
खाइस् अब हिँड्छ, ए बसेर काम छैन।
ओहो हेलो, के छ सन्चै हो? म नि एकदम ठिक छु होइन। ल ल ल बाई बाई। सरी सरी सरी, एकदम सरी के।
कस्तो आँखा नभएको
मान्छे रहेछ, झन् साउनको अन्तिम सोमबारको व्रत गरेको, व्रत नसुभाइदियो। छि।
के अरे कसरी भयो अशुभ? म झुकेर ठोकिन पुगेको, फेरि म जस्तो निर्दोषको के दोष? फेरि आज तिम्रो सोमबारे व्रत हो भनेर या यत्रो ठुलो बोर्ड तिम्रो शरीरभरि झुन्ड्याएर हिँडेको थियो, मलाई थाहा हुनलाई।
जोडिया बोल्ने तमिज नभएको आमाको बुबु खाने उमेरमा हेर रोक्सी हानिदिएको।
ओए धेरै नबोलाई, कोरिया जान एक नम्बर नपुगेर मात्रै मैले रक्सी खाएको। आमाको बुबु त मैले 15 वर्ष पहिल्यै खाइसक्यो। अरे कस्तो
दिदी के भयो?
के हुनु, पूजा गरेर आउँदै थिएँ, त्यो जोडियाले थाली नै खसाइदियो।
यी केटाहरू यस्तो चुतिया हुन्छन् कि यी केटाहरूकै आयु लामोस् भन्ने साउन महिनाभरि व्रत बस्छौँ, तर यस्ता जाँडियालाई के थाहा?
के अरे तिमीहरूलाई व्रत बस भनेर नेपाल सरकारले टेन्डर दिएको छ र? फेरि यो आइमा मान्छेहरू व्रत बसेर छोरा मान्छेको आयु बढ्ने भए त आइमा मान्छे जति सबै सकिन्थे, छोरा मान्छेको त उसलाई उल हुन्थ्यो।
ए यस्तो जडिएको कुरा सुनेर के बस्ने, जाम दिदी।
ए जाऊ जाऊ, म पनि लागेँ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले पिलायो, ए कहिले पछार्यो, कहिले उठायो, कोरिया जाने सपना मेरो यत्रो बनायो।
उता फेरि त्यही सुड्डीको पोइ बनिने भइयो। अब सुड्डीसँग पैसा मिलाएर विदेश जानु पर्यो।
कसको फोन आयो? हेलो, कस्तो तिम्रो त फोनै लागेन भने।
यो ठाउँमा नेटवर्कले काम गर्दैन त म के गरौँ?
ए हो, म आज कस्तो फुल मुडमा छु, एकचोटि भेटौँ न है।
तिमी फुल मोडमा भएर के गर्ने त? म फुल साइलेन्ट मोडमा छु।
तिमीसँग त कसले कुरा गर्न सक्छ र? हो, म पागल। ल ल, म आइहालेँ है त। ल ल ल, आएँ म।
ल ल।
आमा, आमा, के भयो तपाईँलाई? आमा एकचोटि बोल्नु न, आमा एकचोटि आगो गर्नु न, आमा के भयो हजुरलाई? आमा, आमा।
होइन, यस्तो नछुने मिन्स भएको बेलामा मन्दिरमा आएर पूजा गर्नुहुन्न भन्ने कुरा यो आइमालाई थाहा छैन?
यस्तो बेलामा भगवान कहाँ आउनु हुन्न भने आइमाईलाई थाहा छैन?
त्यही त, ऊ पाप त लगाइहाल्यो।
हामी महिलाले महिलाको इज्जत र सम्मान गर्न कहिले जान्ने? हामी महिला भएर नि महिलाको इज्जत गर्न नसक्नेले के महिला अधिकारको कुरा गर्नु?
हो नि, आखिर महिनावारी भए पनि पूजा गर्न नमिल्ने कहाँ लेखेको छ? यस्ता रीतिवादी कुराले नै हामी महिला नै कमजोर पार्छौँ। हे भगवान, यो दुःख मलाई मात्रै हो कि अरू कसैलाई पनि हो, पहिला बुवालाई मबाट अलग बनायो, अहिले आमाको अत्तो पत्तो छैन। त्यो सानो भाइको म कसरी हेरचाह गरौँ? त्यो सानो भाइलाई म कसरी पढाउँ? ए भगवान्, मलाई कुनै बाटो देखाइदेऊ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो, कहाँ पुर्यायो, कहिले। ओइ छोडिन्छस्, चिन्छस् म को? तैँले मलाई चिनिनस् म को भनेर। एक नम्बर मात्रै नपुगेर कोरिया नआएको मान्छे हो म। हो म त्यही हो, म चिनिस्?
प्रचण्डको झट्केलो भने त कोरियाको हावा खाने जडिया पो रहेछ।
चुप लाग साले, जब मेरो कोरिया जाने नाम निस्किन्छ नि तब तिमीहरू सबसँग हिसाब किताब गर्छु म। ए जड्या सड्या भन्दो रहेछ यार, कस्तो पह कस्तो पागल भन्छ यार। होइन आज मेरो यो के भएको साला दसैँ नि लाग्यो के हो यो घर दसैँ लगाएपछि यो घरमा श्रीमती ब्याउनु र कुकुर ब्याउनु एउटै पर्छ भन्थे, त्यस्तै पो भएको त यार। कहिले केटीसँग ठोकिने, कहिले यी भुसुना बच्चाहरूसँग ठोकिने, कहिले साउनीले कुरै नसुन्ने। कस्तो आजको दिन साला झुर रहेछ यार यो। कस्तो।
अरे किन फोन उठाउँदैन भने? अब झन् उसको लागि भनेर व्रत बसेको यो केटा मान्छेहरू बुझ्नै गाह्रो भने, न फोन उठाउँछ न मान्छे आउँछ, कस्तो रहेछन् भने। अरे के गर्ने होला? छ्या, तिमी त कति ढिलो आएको झन्, तिमीलाई कुरेर बसेँ, तिम्रो लागि व्रत लिए के अर्कै बनाऊ?
त्यस्तो होइन क्या, साथी कहाँ थिएँ, आउँदा ढिला भइहाल्यो नि।
म पनि घरबाट झुट बोली पोखरा जान्छु भने यहाँ आएँ, यता कतै कसैले देख्यो भने के हुन्छ भन त?
ए कसले देख्छ, म के त, म छु नि, don't worry.
एउटा कुरा थाहा छ, आजबाट सजिलो हुनुभयो।
किन
किनभने त आरतीले घर छोडेर गयो नि, फर्किएर आएकी छैन, अब चाहिँ केही होला जस्तो छ।
आरती गएर के भयो, माइलो त छ नि।
माइलो त आफ्नै छोरा हो नि, म त्यसै पनि विदेश पठाइहाल्छु नि, अनि त्यसपछि हामी दुईजना आनन्दले रिल्याक्स गरेर बस्ने नि है।
ल ल, जे गर्नु छ अलि चाँडै गर, मलाई नि अस्ट्रेलियाको प्रोसेस गर्नु छ।
ल ल टेन्सन नगर न, छिटै भइहाल्छ नि।
अब के गर्ने त? आज अष्टनारायण हल गएर फिल्महरू हेरौँ त।
हुन्छ हुन्छ जाउँ।
हे भगवान, के यस्तो दिन आयो? न त मेरो सहारा नै कोही छ, न मैले कसैलाई सहारा दिन सकेँ। घर छोडेको पनि 20 दिन भइसक्यो। नानी बाबुले के गरेका होलान्? विदेश जाने सोच त बनाएँ, तर मसँग एक रुपियाँ छैन। कसरी जाने होला विदेश? त्यही विदेशले मेरो जिन्दगी उजाड बनाइदियो। आज फेरि त्यही ठाउँमा जानुपर्ने भयो। मेरो जिन्दगी कहाँ गएर टुङ्गिन्छ केही अत्तो पत्तो छैन। अब म के गरौँ? न त मर्न नै सक्छु, न त केही गर्न नै सक्छु।
खस्रे भ्याकुताको जस्तो खुट्टा कति घोटी घोटी धोइरहेको।
त्यो श्रीमती नभएको श्रीमानलाई के थाहा? तिजमा श्रीमतीले श्रीमानको गोडाको पानी खुवायो भने श्रीमतीको व्रत पूर्ण हुन्छ भनेर तँलाई थाहा छैन? फेरि यस्तो गनाउने खुट्टाको पानी आफ्नै श्रीमतीलाई के खुवाउनु भनेर मजाले धोइरहेको।
ए खुट्टाको पानी मात्र किन नि, खुट्टालाई कुकरमा सिटी लगाएर सुप नै खुवान। ए मलाई के मतलब।
ए त जस्तो बुढी पिटितलाई के थाहा यस्तो कुराहरू? ठुलो कुरा गर्दो रहेछ यार।